आज 32 साउन 2078 साल, यतिखेर हामी ओशो डिभाइन जोन हामी ध्यानमै छौँ। आज बडो खुसीको दिन भएको छ हाम्रो लागि। हामीसँग बोल्ने भन्दा धेरै अब
धेरै बोल्नु परेन,
एकदम हामी कृतज्ञता मात्र व्यक्त गर्न चाहन्छौँ। हाम्रो श्रद्धेय स्वामीजी हुनुहुन्छ बाशु गाैलीजी, अनि उहाँ चाहिँ यो कोरोना भाइरसको एकदमै बिगबिगी थियो, त्यो बिचमा उहाँले वैवाहिक जीवन सुरु गर्नुभयो। अनि उहाँलाई एकदम भेटेरै शुभकामना दिनुपर्ने, जनतै आउनुपर्ने मान्छे हुनु त हामी होइन, हामीले त्यो आफूले आफूले आफूलाई दावा गऱ्यौँ, तर त्यो परिस्थिति त्यस्तो थिएन।
आउँला भन्नु
त्यो बेला असाध्यै एउटा खालको जोखिम थियो,
त्यति बेला नै बिहेमा पनि यति मान्छे थिएनन् होला।
आफू त
यति थिएन होला। अनि
आफ्नै जन्त जान्न पाइएन।
त्यो बडो अप्ठ्यारो अवस्थालाई चिर्दै चिर्दै अनि उहाँलाई भेटेर उहाँको बुवा आमालाई यहाँ सँगै यसरी राखेर एकपल्ट चाहिँ जसरी नै छिटोभन्दा छिटो जाउँ भन्ने हिसाबले हिजो हाम्रो दाईसँग सल्लाह भयो। त्यो अनुसार चाहिँ आज हामी उहाँहरूलाई यसो प्रत्यक्ष रूपमा भेटेरै शुभकामना दिउँ, उहाँहरूसँग हामीलाई पनि आशीर्वाद दिउँ भन्ने हिसाबले हामी यहाँ छौँ।
सो
यो कार्यक्रमलाई अब अगाडि बढाउनु म मेरो दाई, आदरणीय दाई हुनुहुन्छ, म हार्दिक अनुरोध गर्छु।
कार्यक्रम अगाडि, अब अगाडि कसरी बढाउने? अब हामीले शुभकामना दिनको लागि यहाँहरूलाई माल्यार्पण गर्ने कार्यक्रम छ होइन?
एकदम पहिला त्यो गरौँ, अनि त्यसपछि
हामीले चारवटा माला ल्याएको छौँ, बुवा आमाहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नलाई अनि उहाँहरूलाई
हजुरलाई झन् धेरै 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 धन्यवाद, तपाईँहरू आइदिनु भयो, हामी खुसी लाग्यो।
है।
अस्ति 15को साउनको नि फेरि आएको थियो तपाईँको, कहिले घाम लाग्छ कहिले क्या, कस्तो रमाइलो भएको थियो मलाई।
अस्ति 15 साउनमा आउँदा घाम लागेको थियो उहाँ?
15 साउनमा होइन, अस्ति नैको भन्नुभएको थियो नि, उतिखेरै घाम लाग्यो यहाँ, उतिखेरै घाम
ए
ए गत वर्षको
छेल परे, यो ओसोको रातो ओछ्यान छ, बुवाको आमाको के के छ सब भन्नुभएको थियो।
तर आज घामै घाम छ। तर एउटा संजोग कस्तो थियो भने योभन्दा अगाडि लकडाउनमै है म आएको थिएँ यहाँ एक दिन। त्यति बेला तपाईँको अन्तर्वार्ता यस्तै के थियो त्यो हेरिसकेपछि ए सम्झना तीव्र भयो, ल जाउँ भनेर आएको।
ए
यहाँ आउँदाखेरि चाहिँ मैले गाडी त्यहाँ रोकेँ, दुईजना बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले ढोका खोलिदिनु भयो, एकजना खोल्ने है।
हजुर
त्यसै दिन उहाँहरू फर्किने, 2 दिन बसेर फर्किने
ए
त्यही रहेछ।
कार्यक्रम रहेछ। अनि उहाँ पुर्याउनु जानु, म त्यो घरको उतापट्टि बसिरहेँ। अनि उहाँको बिहे भइसकेपछि सोधेँ कता के हो पृष्ठभूमि भनेर सोद्धाखेरि यसरी कसरी चिन्जान हो भनेर सोधेको, उहाँहरू यसरी ध्यानमा आउनुभएको थियो भनेपछि त्यो दिन ठ्याक्क म आएकै दिन उहाँहरू जाने दिन थियो। संजोग कस्तो भने एउटा मान्छे यतापट्टिको गबी मान्छे, उसलाई लिएर आउँदै थिएँ बाइकमा, उसले के भन्दै हुनुहुन्थ्यो उहाँले भने उहाँलाई सम्झाउनु पऱ्यो, अब बिहे गर्नु पऱ्यो, आमा बुवा पनि बुढाबुढी भइसक्नुभयो भन्नुहुन्थ्यो। ती सबै घटनाहरू कस्तो संजोग भने ती उहाँले भनेको दिन है मैले उहाँलाई पिकअप गरेर लिएर आएँ, उहाँले ढोका खोल्नु भएको, उहाँहरू दुईजना मध्ये खोल्ने
सबै कुरा
ए
एकजनाले है, उहाँ पुर्याउनु जानुभयो। भरे उहाँसँग यसरी बिहे भयो भन्दाखेरि मैले सबै घटनाहरूलाई एकचोटि सर सम्झेँ क्या, आहा कति कसरी हुँदो रहेछ त ती मान्छेले कुरा गर्ने, यहाँ भेटेँ म त्यो दिन है, सबै कुराहरू मलाई एकदमै खुसी लागेको थियो।
एउटै संयोग भयो।
जाउँला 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 फोनमा त्यो दिन जुन दिन मैले तपाईँले फोटो हालेको हेरेँ नि, म सधैँ डिएक्टिभ गर्ने मान्छे, त्यो दिन के भएर एउटा सूचनाको लागि खोल्यो, फुत्त देखेँ
समय हो कि
है, सधैँ फुत्त देखेँ, नत्र भने मैले धेरै दिनपछि थाहा पाउँथेँ अथवा कसैले भनेपछि।
अँ अँ अँ
अनि घरमा हामीहरू कल हुन्छ नि कहिले काहीँ, म अब जान्छु छोडेर तिमीहरूलाई भनेर भनेको। अब यो घटनापछि बुढीले के भन्छ, त्यस्तो समय भएर बस्यो। अनि आज एकछिन अगाडि पनि फोन आएको थियो एक दुईचोटि, अहिले हामी यहाँ छौँ यसो गर्दैछौँ भनेर भने अब जाने बाटो त रहेन, हामी पनि रिस उठ्यो भने ध्यान गर्न जाउँला नभन्ने अब भन्दै है।
अँ
अब यो माला चाहिँ चारवटा छ
हजुर लाग्दैन, हामी चाहिँ ताली बजाएर
होइन, मैले नै सबै लगाइदिने हो, यसो कि भन्दा झिकेर दिनु पर्यो है,
सबै सबै हजुर ए ल ल
हजुर
त्यो चुटेला
सबै निकाल्नु पर्ला
यो हाम्रो पनि एउटा सौभाग्य हो हजुर जस्तो
सबै निकाल्यो।
होइन यो
असल मित्र पाउनु।
जसलाई विवाहमा निमन्त्रण गर्न पाइएन, भोज खुवाउन पाइएन, त्यो बावजुद पनि हजुरहरू यसरी आएर हामीलाई यो माल्यार्पण गर्नु यो हाम्रो ठुलो सौभाग्य।
मैले चाहिँ बुवाबाट सुरु गरेँ है।
हुन्छ हुन्छ, बुवा आमाबाट।
हजुरहरूलाई चाहिँ धेरै धेरै शुभकामना है। तपाईँहरू पनि धेरै सौभाग्यशाली हुनुहुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद यस्तो जुटाइदिनु भयो है। ल स्वामीजी है, धेरै खुसी भएको ल सिद्ध्याउनु।
हामी यो माहौलमा अलिकति उहाँको खुसीलाई छायाङ्कन पनि गर्दैछौँ। हामी चाहिँ अहिले एकदम पछाडि भए पनि यो खुसी लिन पायौँ। सम्भवतः हाम्रो लागि त यही नै बिहा हो होइन? डेफिनेटली यो कठिन अवस्थामा पनि स्वामीजीले बिहे गर्नुभयो, त्यो चाहिँ एउटा समाजलाई तरङ्ग पार्ने खालकै घटना हो। किन भन्दा कतिपय साथीलाई मैले हाम्रो ग्रुपमा अलिकति हालेर साथीहरूलाई भने ओहो स्वामीजीले बिहे होइन होला पनि भन्नुभयो कतिले होइन, अनि पछि जब उहाँले पनि हाल्नुभयो त्यसपछि मात्रै पत्याउनु भयो होइन। तर यो ओशोले पनि भन्नुभएको छ यार गृहस्थ जीवन चाहिँ राम्रै हो। त्यो हिसाबमा अब हामी अलिकति उहाँहरूको पनि यो बिहेको कुराहरू कस्तो छ अलिकति सुन्न चाहन्छौँ नवविवाहित जोडीहरूको।
सुन्ने
धन्यवाद मित्रहरू। अवश्य पनि तपाईँहरूको यहाँ आगमन एकदम सुखददायक छ। आज यस्तो राम्रो माहौल बनाइदिनु भयो। अब पहिला विवाहभन्दा अगाडि म अलिकति फरक भन्ने देखिन्थ्यो हामी टुर गाइड गर्दाखेरि। अब मैले विवाह गर्दा हामी एक हो भन्ने फिल आयो नि त। अब तपाईँहरूलाई पनि सजिलो हो, अब कोही फरक रहन्छ भन्ने भयो। तर ओशोले दिनुभएको एउटा शिक्षा के हो भने नवसन्यास, विवाहमा सन्यास। पहिला के थियो भने सन्यास भनेको विवाह नगरिकन एक्लै बसेर जङ्गलतिर गएर आश्रममा गएर अपनाउनेलाई सन्यास भनिन्थ्यो। तर ओशोले चाहिँ विवाहमै सन्यासले नवसन्यास भनेर जोड दिनुभयो। मेरो त्यो बाँकी थियो, सन्यास परम्परामा त थिएँ तर विवाहमा थिइनँ म। अनि यो एउटा अवसर पनि जुर्यो। बिना प्रेम फेरि विवाह त्यति मजा आउँथेन। पहिला प्रेमलाई फेरि समय चाहियो, चिनजान हुनु पऱ्यो, त्यो सबै कुरो जुर्दै गयो। अनि यो मिलन, प्रेम, भेटघाट पछिको यो विवाह हो। त्यसमा मेरो जीवनको यो अर्को स्टेप, अर्को मोड हो भनेर यसलाई सौभाग्यको रूपमा लिएर आएको छु मैले। यो नै रह्यो मेरो अहिलेसम्मको अनुभव। धन्यवाद मित्र।
अब हामीले उहाँलाई चाहिँ यो धार्मिक त नभनौँ, हाम्रो सांस्कृतिक भाषामा हामी माझी भन्छौँ।
हजुर हजुर
किन भन्दा यो यसलाई हामी कम्युन भनौँ होइन, एक हिसाबको ओशोको हिसाबमा माझी भन्छौँ।
हजुर।
माझीको अलिकति परिचयसहित अनि उहाँसँग कसरी भेट भयो, हजुरको बिहेको अलिकति त्यो एउटा बडो मिठो अनुभव, अलिकति मिठो अनुभव चाहियो।
भन अब, अब भन अब खुरु खुरु के के भयो, कसरी भेट भयो, के गरेर भन अब।
पहिला आफ्नो परिचय।
नमस्ते, मेरो नाम चाहिँ विनिता खरेल हो।
अलिक ठुलो स्वरमा हजुरले।
अलिक ठुलो स्वर।
ए ठिक छ ठिक छ।
नमस्ते, मेरो नाम चाहिँ विनिता खरेल गाैली। हाल चाहिँ यहाँ तपोवनमा बसिरहेको छु। हो, कसरी बिहे भयो भनेदेखि
कसरी कसरी
कसरी कसरी यो एकदम अनएक्सपेक्टेड खालको बिहे भयो यो। मैले पनि सोचेको थिइनँ अहिले यति छिटो बिहे गर्छु या यहाँ आएर हुन्छ भनेर सोचेको थिइनँ। अनएक्सपेक्टेड, भगवान् ओशोले नै मिलाइदिनु भएको जस्तो भनौँ न। फ्यामिलीदेखिबाट जीवनसाथीदेखिबाट सबै भगवान्ले नै डोराइदिनु भएको। अनि अहिलेसम्म मलाई एकदम रमाइलो भइरहेछ यहाँको एक्सपिरियन्स पनि, आफ्नै माइतीमा बसे जस्तै रमाइलो छ। सबैजना एकदम बा आमा अनि बासु सबै एकदम हेल्पफुल खालको माया गर्ने हुनुहुन्छ। अनि एउटा माहौल, छुट्टै खालको माहौल छ यहाँ चाहिँ। यो योग गर्नेदेखिबाट अर्कैकै यो मेडिटेसनको मान्छेहरूको भाइब्सहरू एकदम रमाइलो छ। त्यही हो अनुभवहरू।
बिहे कसरी भयो भन्ने चाहिँ ल ठिक छ।
त्यो पनि एउटा मिस्ट्री नै भयो।
मिस्ट्री है। हाम्रो आमाको हाँसो यो भिडियोमा चाहिँ सबैभन्दा सुन्न लायकको हुन्छ, छुटाउनु पनि नहुने।
छुट्नु नै नहुने कुरो होइन।
उहाँहरू चाहिँ सासु बुहारी हुनुहुन्छ है ट्याक्क।
सासु
ल आमालाई कस्तो, तपाईँले त हामी बारम्बार आउँदाखेरि भनिरहनुहुन्थ्यो, लौ न हाम्रो बासुलाई भन्नु पऱ्यो, बिहे गर्नु पऱ्यो भनिरहनुहुन्थ्यो।
भनिरहन्थेँ, अब भन्दा भन्दा भगवान्ले परमात्माले जुटाइदिनु भयो, त्यसमा म धेरै खुसी छु। पहिला दुःखी थिएँ म, असाध्यै दुःखी थिएँ, अहिले म सुखी छु।
कसैले भन्नै परेन, भनेको जति मान्छे चाहिँ कोही काम।
छोरा बुहारी घरमा हुँदा आनन्द आयो, रमाइलो आयो मलाई है। छोरी जस्तै छ बुहारी पनि है, छोरी नै हो नानी, मेरो बुहारी होइन भन्छु मैले, छोरी नै हो।
एकदमै खुसी छु म, असाध्यै खुसी छु। ल यही हो भन्ने।
हाम्रो बुवा हुनुहुन्छ 84 भनेपछि अहिले त 86 हुनुभयो, ए 87 हुनुभयो।
87। भगवान्ले कल्याण गरेर सबैलाई तपाईँहरू आउनुभयो, म आनन्द खुसी छु। र सबैले सोचेका थिए कि यो संसारले गनेका थिए, त्यत्रो पढेको केटो सारा संसारमा गयो, तीर्थव्रतमा घुम्यो, सारैतिर घुम्यो, बिहे गर्दैन यसले भनेको थिए। किन्तु लेखेको कुरा म चाहिँ डराउँदैन थिएँ। लेखेको कुरा आफूले जिद्दी गरेर आफूले कहिले पनि हुँदैन, एक दिन भेट हुनैपर्छ, हुनैपर्छ। जो हुनेवाला छ त्यो नभइकन छोड्दै छोड्दैन। त्यही परमात्माले त्यही भन्छु म, सबैले त्यही आनन्द लिनु होला कि म यो गर्छु भनेर घमण्ड चाहिँ नलिनु। परमात्माले जे गर्छ त्यो ठिकै गर्छ, परमात्माको भर चाहिँ पर्नु निश्चित त्यही हो। भगवान्ले कल्याण गरोस् हजुरलाई, सबैहरूलाई, सबै आउनुभयो, खुसी भए, राम्रो भयो।
हजुर बिहेमा यहीँ हुनुहुन्थ्यो है?
हामी म यही
ए हजुरको माइती चाहिँ कहाँ रे?
मेरो सामाकोशी।
सामाकोशी। अनि यो वैवाहिक समारोहमा अलिकति शुभकामना दिन हाम्रो
धन्यवाद। यो सम्यक जुराइदिने दाईहरूले नै हुन् सर्वप्रथम त।
आउनुभएको नयाँ मित्र हुनुहुन्छ यहाँ, पहिलोचोटि आउनुभएको।
पहिला यो त मलाई यो विषयमा यहाँ यो छ भन्ने पनि थिएन, यो बाटो भएर चाहिँ घर आउने जानेहरू भइरहन्थ्यो, तर यति कुराहरू पनि हामीले देखिया रहेछ भनेको हेरिएकै रहेनछ। अनि भोगराज दाईले नै भन्नुभयो कि चाहिँ उहाँले बिहे गर्नुभयो यस्तो, हामी साथी चाहिँ एउटै लाइनमा काम गरेपछि चाहिँ फरक धारबाट चाहिँ उहाँ आफ्नै जीवन यसरी चलाइरहनु भएको छ, अहिले चाहिँ बिहे गर्नुभयो, बडा खुसी लाग्यो भन्नुभयो। त्यही बिचमा दाई चाहिँ दोलखा जाने, चङ्खु जाने कार्यक्रम थियो। अनि त्यही बिचमा त्यो फोटो आउँदाखेरि अनि आखिर के रहेछ त जीवन भन्नु नै त एउटा चाहिँ हामीले हाम्रो जीवनमा थाहा पाउने कुरा भन्ने नै बिहे त हो। हामी जन्म्यौँ कसरी, हुर्क्यौँ कसरी, तर मर्छौँ कसरी केही थाहा छैन। यी बिचको अन्तरालको यो जति समय छ हामीले भोग्ने, सुख अनुभव गर्ने र आफूले प्रत्यक्ष रूपमा थाहा पाउने भनेको विवाह नै हो। त्यही नै रहेछ सबैभन्दा ठुलो गुरु जस्तो मलाई लागिरहेको छ। म पनि चाहिँ अविवाहितै हो। अनि विभिन्न कालखण्डमा विभिन्न साथीहरूको क्रिया प्रतिक्रियाहरू आउँदा अनि उनीहरूको सुन्दा भावना, विचार, गन्थन मन्थन, झाइ झगडा आदि इत्यादि श्रीमान श्रीमती भन्छन्, तर लास्टमा त केही नै होइन रहेछ। हामीले जीवनको सुख अनुभूति गर्ने भनेको त प्रत्यक्ष रूपमा थाहा पाउने भनेको त विवाह नै रहेछ। मर्छौँ कसरी थाहा छैन, जन्म्यौँ कसरी थाहा छैन, हामीलाई पाल्नुभयो कसरी थाहा छैन भने अरे बाबा यो जिन्दगीको सबैभन्दा मजाको क्षण त वैवाहिक सम्बन्धै रहेछ। दुई रथको त्यो पाङ्रा भन्थे त्यो नै रहेछ भन्ने अहिले मलाई बिस्तारै यो फिल आइरहेछ। त्यसले गर्दाखेरि अहिले मलाई पनि एउटा ऊर्जा भनौँ न,
भाइ भाइ
त्यस्तै संजोग होस् भनेर होइन।
स्वामीजीको चाहिँ
सङ्गत गर्दै गर्ने बिहा गरेकाहरूको
उहाँहरूलाई चाहिँ शुभकामना, अझ फलोस् फुलोस्।
हाम्रो एकदमै ह्यान्डसम भाइ, आज झन् यो घामले त झनै टलक्क टल्क्या, मेरो आफ्नै भाइ हो फेरि।
अब मलाई भन्नुपर्दा चाहिँ यो रमाइलो क्षणको साक्षी बन्न पाएँ, त्यसको लागि दाईहरूलाई पनि धन्यवाद। यहाँ आएर चाहिँ अब स्वामीजीको यो पारिवारिक माहौलको प्रत्यक्ष अवलोकन गर्न पाएँ। अब मैले सुनेको चाहिँ खास योग ध्यान गर्ने स्वामीहरू चाहिँ नर्मली अविवाहितै बस्छन् भन्ने सुनेको थिएँ। अब यहाँ आएर चाहिँ स्वामीजी विवाहित भएर यो परिवारमा यो खुसी देख्दाखेरि चाहिँ साँच्चै नै भनौँ न यो खालको पाटोमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने छ भन्ने चाहिँ एक खालको चाहिँ आफूलाई मनमा लागेको कुरा त्यस्तो छ। अरू त अब यो खुसी नै सबभन्दा ठुलो कुरो हो। आफू मनमा खुसी हुनु पऱ्यो, मनमा खुसी भएपछि अरू त बिस्तारै चल्दै जान्छ, त्यही नै हो।
त्यो एउटा प्रेरणा दिन मलाई चाहिँ विवाहित भएर पनि खुसी हुन सक्छ भनेर मैले देखाउनु छ। संसारलाई मान्छे अधिकांश मान्छे विवाहित खुसी हुँदैन भन्ने छ नि त, जीवन दुःख भयो नारकी भयो भन्ने छ। मलाई ठुलो च्यालेन्ज छ, विवाहित जीवन पनि खुसी हुन सक्छ अन्तिमसम्म भनेर मैले त्यो प्रयास गर्नेछु।
बाबुको एउटा साथी क्या चिताउनु भएको थियो, बिहा गरेको 2 वर्ष भयो, अहिलेसम्म हाँस्नै पाएको थिएन, आज म हाँसेको।
आरम्भ अङ्कललाई फेरि शुभकामना दियो त ल।
मलाई त्यस्तो कुरा सुन्दा पेट पोलेर हेर्नु किन भनिदियो होला कि यो बाबुले किन आज यस्तो शब्द बोल्यो होला। म मेरो छोराले बिहा गर्दैन भने डर लाग्यो।
कसले भने? कहिले आमा?
यो बाबुको साथी चिताउनु भएको थियो, म हेर्नु बिहा गरेको 2 वर्ष हो, आजसम्म हाँस्न पाएको थिइनँ।
हजुर हजुर।
बल्ल आज मजाले ढोक्क फेरेर हाँसेँ अरे। भन्यो भने यस्तो कुरा त नभनिदिए हुन्थ्यो, अरू यो कुरा सुन्यो भने मेरो छोराले अब बिहै गर्दैन। मलाई साह्रै पेट पोलेको थियो, अहिले खुसी, अहिले त यति खुसी छु कि म धेरै खुसी छु बाबु।
बिहे गर्ने अघिल्लो दिनसम्म पनि थाहा थियो? कति दिन अगाडि थाहा भयो तपाईँहरूलाई यो घटना?
बिहा गर्ने त हिजोको कुरा नै आज बिहा अरे लौ न, म त कसो गर्ने, कोही पनि छोरी छैन घरमा, ज्वाइँ आउनु छैन, कोही आएनन्। 24 गते बिहा गर्ने भन्ने कुरा थियो, ठ्याक्कै लकडाउन भयो, आउनु पाएनन्, मिलै मिलेन, बिहा मिलै मिलेन।
मिल्दैन।
अन्तिममा आएपछि त बिहा हुने, अहिले दिन बिहा भयो, भोलि केही गर्नु पर्दैन भन्छ। उहाँबाट थुप्रै छोरो जाने ठाउँमा बुहारी आइपुगी,
होइन,
जम्मै आएर गुटुट्ट मामा माइजू ड्याडी दिदी भिनाजु बाबा मम्मी आउनुभयो, सबैजना आउनुभयो, रमाइलो भयो, रमाइलो त एकदम रमाइलो भयो। मैले त मेरो परिवारलाई पनि सम्झेँ नि त, आज मैले कति अर्काहरू गएर मैले कति काम गर्थेँ, आज मैला पर्ने बेला एउटा पनि मान्छे पाइएन। अब गणेश बाहुनलाई दिन नपाएर मैले गुला लगाएर बाँदर लडिदिएको ल, कति पेट त पोल्यो नि मलाई, कति भयो अहिले त खुसी, कति खुसी।
उहाँले बिहे गर्छु भनेर सुनाउँदाखेरि मजाक गरेको हो कि जस्तो लागेन?
होइन म त नानी खुट्टै आइछ त,
होइन, एउटा कुरा तपाईँहरूले विश्वास
नानी खुट्टै आइछ,
हजुर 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 बुवा।
गर्नु, जो लेखेको कुरा हुन्छ नि,
ओहो
देखिसकेँ मैले, क्या हुन्छ यसरी
कागज त एउटा लेखेको हुन्छ नि, त्यो आगाले पोलिदिनु होला, अक्षर पोलिँदैन, कागज पोलिन्छ अक्षर पोलिँदैन।
हो,
त्यस्तै जस्तो लेखेको जो हुन्छ नि, जसले घमण्डी गर्नु हुँदैन कहिल्यै पनि। मैले बिहा गर्दिनँ, मैले यो गर्दिनँ ऊ गर्दिनँ भन्नु हुँदैन। मैले त्यत्रो डिग्री पढेर त्यत्रो पढेको केटो हो, अब जटासटा पालेर जब तीर्थस्थल गएर म जोगी भएँ हेर्दाखेरि त सबैले भनेको थिए जोगी भयो छोरो, किन्तु आखिर जोगी त लेखे त भोग्नै पर्छ, भोग्नु नलेखे त हुँदैन।
भन्न त कतिजनाले भन्थे
परमात्मामा विश्वास चाहिँ सबैलाई गर्नु, उस परमात्मा एउटालाई गर्नु क्या, ऊ चाहिँ छ। तपाईँ गर्भबाट जन्मिएपछि माया गर्ने बित्तिकै मायाले जग्छ। मायाको हो त भने यिनी हो, यिनी होइनन्। माया जो प्रभु की बढी बलवती सही बिगार्छ मती, सो माया त्याग्न नसकिकन बिग्रिन्छ हाम्रो मती भने जस्तो छ। त्यो हो के, त्यो सबै संसारै, यो संसारै माया हो, दृष्टि हो। त्यसमा म भुल गर्छु, म जिद्दी गर्छु, म तर्छु, म गर्दिनँ भन्नु कसैले पनि हुँदैन। जो गरम छ त्यसैमा लाग्नुपर्छ।
अथवा यसलाई ढिला गरे त भन्न मिलेन नि स्वामीजीले।
यो ढिलाको रहस्य के छ भने बुवाको बुवा हजुरबाउ उनले पनि बिहा गर्दैन भने हिँडेका 40मा गरेछन् हजुरबाले, बुवा आफै पनि 40मा।
नै उनको 40 वर्ष हो, अनि 40
म यो लिनेज आएको छ कि हाम्रो हजुरबाउ बुवामा हुँदै अब कतै मेरो भोलि सन्तान भएर उसले पनि 40 काट्ला कि भन्ने डर भइसक्यो।
होइन
40 वर्षमा।
अरूलाई चाहिँ केही पनि नहुने अरे, हाम्रो सन्तानलाई चाहिँ 40 कुर्नु पर्ने अरे।
होइन
देउरहरूको पहिल्यै बिहा गरे होइन, देउरको छोराहरूको सबैजनाको, हाम्रो चाहिँ अन्तिममा आएर हेर्नु त, अन्तिममा आएर खुसी छु म, धेरै खुसी छु, असाध्यै खुसी छु।
हामी सबै खुसी छौँ। यो खुसी तपाईँहरू सबैलाई देखाउन चाहन्छौँ। घामले पनि होला कति राम्रो देखाएको छु म आफै निलो टी सर्टमा। हाम्रो यो चाहिँ ध्यान गर्ने हल हो। यो ओशो डिभाइन जोनको करिब 4 वर्ष भयो यहाँ सञ्चालन भएको। यो चाहिँ काठमाडौँदेखि त्रिशुली जाने रानीपावा हुँदै जाने बाटोको ओशो तपोवनबाट करिब करिब 300 मिटर अगाडि आएपछि एउटा सानो टर्निङ छ, अनि त्यही टर्निङको भित्तामा रहेको एउटा रातो घर छ। त्यहाँ तपाईँले यही घर देख्नुहुन्छ। यहाँ चाहिँ ध्यान प्रवचन र यहाँ चाहिँ आवासीय रूपमा पनि उहाँले चलाउनुहुन्छ। हामी 2013मा, सन् 2013मा विदेशीहरूलाई कसरी घुमाउने भन्ने विषयमा एउटा टुर गाइडको तालिम हुन्थ्यो, त्यही सिलसिलामा भेटेँ। स्वामीजीको सङ्गतले मलाई पनि अध्यात्मप्रति एउटा खालको रुचि जगाइदिनु भएको छ। हामी एउटै क्लासमा पनि बस्यौँ अनि सबभन्दा बढी आत्मीयता त हामी टुरको क्रममा बारम्बार भेट भइरहन्थ्यौँ। उहाँले यो अध्यात्मप्रति जागरण जगाइरहनुहुन्थ्यो। अलिकति भने पनि अध्यात्मलाई बुझौँ, मनलाई शान्ति गरौँ, त्यो खालको एउटा खालको उहाँको जुन भावना थियो। अनि उहाँको परिवारसँग म एकदमै निकट भएको फेरि 4-5 वर्ष अगाडि उहाँको घरमा पनि पुगेको छु मेरो परिवारैसहित। मेरो यो अहिले चलिरहेको छोरो देख्नु भएको छ, यो यति उदण्ड छ, सम्भवतः यो कुकुर सानो छ, कुकुरभन्दा पनि ऊ बढी उदण्ड देखिरहेको छ अहिले। उसको साथी नै त्यस्तो छ है। यो पनि पुगेको छ। हामी सौरामा एउटा, सौरा होइन मेघौलीमा एउटा क्याम्प थियो, त्यहाँ चाहिँ यो ओशो सम्बन्धी क्याम्पमा हामी गएको थियौँ नयाँ वर्षको सन्दर्भमा।
बिहे गर्ने
त्यतिखेर बुवामा गाउँमै हुनुहुन्थ्यो। यो चाहिँ परिकल्पनै भएको थिएन त्यतिखेर, यो परिकल्पनै भएको थिएन।
भएको थिएन।
अनि त्यतिखेर पनि आमाले भन्नुहुन्थ्यो, बुवाले भन्नुहुन्थ्यो। अनि तर आज यो दिन देख्न पाइयो, यो दिनको साक्षी, विशेष गरी साक्षी नै बन्न पाइयो। यो असाध्यै अद्भुत दिन हो। सामान्य मान्छेको पनि दिनहरू चाहिँ यसरी सेलिब्रेसन गर्नु पाउनु हाम्रो लागि त असाध्यै ठुलो खुसीको कुरा थियो। फेरि लकडाउन हुन्छ हुन्छ भन्ने जस्तो कुरा आइसकेपछि अनि हिजो हामी केशर दाईसँग सल्लाह गरेर होइन अब चाहिँ ढिलो नगरौँ दाई, भोलि जाउँ भनेर आज अचानक आयो, हामीलाई मिठो खाजा खुवाउनु भयो। अनि यो सूर्यास्त विशेष गरी साउनको अन्तिम दिन हो आज, साउन 32, सोमबारको दिन पनि पर्या। अनि एक हिसाबले अब शिव पार्वती जस्तो उहाँहरू आमा बुवा पनि एउटा सौभाग्य, एक हिसाबले आमा पनि सौभाग्यशाली, बुवा पनि बडो हुनुहुन्छ, यो उमेरमा पनि बडो सँगसँगै हाँसी खुसी बसिरहनु भएको छ। यो सबै देख्दाखेरि मनमा असाध्यै आनन्द भएको छ। तपाईँहरूलाई हर्ष खुसी बाँड्दै एकपल्ट हामी बाहिर गएर एउटा ग्रुप फोटो पनि खिचौँ।
फोटो यो भिडियो चाहिँ सक्यो होइन अब?
भिडियो पनि सकिया छैन, भिडियो सकिया छैन। म तपाईँलाई यसको सराउन्डिङ देखाउन चाहन्छु। यहाँ चाहिँ
फोटो खिच्ने राम्रो ठाउँ कहाँ छ?
यहाँ चाहिँ यो चाहिँ बाटो हो, यो चाहिँ काठमाडौँबाट त्रिशुली जाने बाटो, यही बाटो हो। यहाँबाट मुड्खु भ्यू टावर्स गइन्छ। अनि हामी चाहिँ यहाँतिर छौँ यसरी। स्वामी सबै यतै यतै आउनु पर्ला, यो लाइटमा अलिक मजा होला।
लाइट छ, हामी राम्रो छ।
हामीले खिच्दै गर्दाखेरि यो घाम चाहिँ अलि जान लागेको छ। पहिला तपाईँहरू चारैजना हो, यो माला एकदमै पवित्र माला देखिएको छ हेर्नुहोस्। यस्तो साउन महिनामा पनि फेरि फुल पाइयो कि, यो चाहिँ यो पनि एउटा सौभाग्यको कुरा हो।
हामीलाई पनि लाउन देखाएको क्या।
हजुर, लाउन लेखेको। हामी यसै गरी यो हरेक पललाई जीवन्त बनाउन सकौँ। दुईजना अविवाहित पुरुषहरू हुनुहुन्छ, उहाँहरूलाई पनि फेरि यही भिडियो मार्फत विवाह छिटो गर्नलाई त नभनौँ, तर यसै गरी बडो समझदार होइन, आफ्नो लेखा कुरा मात्रै हुन्छ नि त, बुवाले भनिसक्नु भएको छ, नलेखिकन हुँदैन, उहाँले जोर जबरजस्ती नगर्नु होला बरु, त्यति छिटै चार पनि हुँदैन। तर
भागेर गुजारा छैन भन्ने
त्यहाँमा
भागेर चाहिँ गुजारा छैन भन्ने प्रमाण चाहिँ हाम्रो स्वामी बाशु
त्यहाँमा चार्नै सक्दैन कसैले पनि, त्यहाँमा।
टार्न पनि सकिन्न। यसको एउटा सन्देश पनि हो। यतिखेर घाम थोरै मलिन भएको छ, म तपाईँलाई घाम पनि देखाउँ। घाम यस्तो छ, यहाँ एउटा सानो चिलाउनेको लुङ्गुरो हो कि चिलाउनेको होला, त्यो लुङ्गुरो कस्तो राम्रो देखिन्छ। अब हामी यबाट एउटा फोटो लिन्छौँ र त्यसपछि आजको हाम्रो भिडियोलाई हामी अन्त्य गर्न चाहन्छौँ।
फोटो।
तपाईँको म्यारिज चाहिँ कति कति गते भयो अरे?
ए वैशाख
32 गते, वैशाख 31 गते,
वैशाख 31 गते भनेपछि जेठ असार साउन, आज त 3 महिना ठ्याक्कै एक हिसाबले 3 महिनाको सेलिब्रेसन जस्तो पनि भयो होला। 3 महिना पहिलो त्रैमासिक रिपोर्ट
पहिलो त्रैमासिक, पहिलो त्रैमासिकको रिपोर्ट आज।
4 महिना ट्याक्कै 4 महिना भयो।
4 महिना लाग्यो, 4 महिना लाग्यो, किन भन्दा आज 1 गते के अरे 32 को भन्नु हुनाले 4 महिना लाग्यो।
4 महिना। 4
रिपोर्ट राम्रै आयो होइन?
रिपोर्ट धेरै राम्रो आयो।
रिपोर्ट एकदमै पोजिटिभ हो र? यो फेरि कोरोना चाहिँ पोजिटिभ नहोस्। हामीलाई कोरोनाले गर्दाखेरि पनि यो जनजीवन अलि मास्क लाउनै पर्ने त्यो खालको थियो, तर हामी कोरोनाकै बिचमा पनि मास्क नलाइकन यति रमाइलो गऱ्यौँ, भेटघाट गऱ्यौँ। बुवा आमाको हाँसो देख्न पायो, सबभन्दा धेरै खुसी त बुवा आमाको हाँसो। यसरी तपाईँहरूको परिवार बसेर, एकजना मात्रै छोरा है, एकजना मात्रै छोरा,
एकजना
यो उदाहरण बनोस् अरूको खुसियालीको जीवनमा, प्रेरणा बनोस् अरूको जीवनको लागि।
खुसियालीको लागि त्यो बनोस्। डेफिनेटली हामीले विशेष गरी मैले होस् उमादिलाई सम्झिरहेको छु।
हाम्रो जस्तै खुसी अरूको पनि होस्।
उमादिले पहिलोचोटि फोटो हाल्नु भएको थियो उहाँको, तर भान्जीले हाल्नु भएको छ नि त्यो फोटो।
उसले बिहा मिस गरे बिचरा, बिहा हुन पाएन भान्जी मात्र आयो, दिदी
हो
कान्छी नाति।
भिनाजु मिस भयो बिहामा लकडाउनले गर्दा, आएकै छैन अहिलेसम्म।
अनि बिहेपछि आउनु भएको छैन? ए ल, हामी यही भिडियो मार्फत उहाँलाई सम्झिरहेको छौँ। तपाईँ पनि आउनु होला एकपल्ट
नभए हामी उहाँ भोज खान अवश्य आउँछौँ।
अवश्य, उहाँ त गइ नै हाल्छौँ। ल जय होस्।